नमस्कार। विश्व कोभिड-19 कोरोना भाइरसको कारणले गर्दा यति बेला लकडाउनमा परेको छ। यति बेला हामी घरबाट बाहिर ननिस्किकन आफू पनि बच्ने र अरूलाई पनि बचाउने अभियानमै छौँ। र यस्तो बेलामा हामीले घरमै बसेर विभिन्न प्रकारका चाहिँ खानेकुराहरू तयार गर्न सक्छौँ हामीले घरकै सरसामग्रीहरूबाट। र मैले आज चाहिँ कसरी हामीले घरमै बसेर काँडावाला सेलरोटी तयार गर्न सक्छौँ भन्ने विषयमा तपाईँहरूलाई एउटा सानो रेसिपी लिएर आएको छु। र यसको लागि हामीलाई चाहिने सामग्री भनेको सिम्पल घरमै भएको यो बोल भयो, यसमा चाहिँ पिसिएको चाहिँ पिठो, त्यसपछि यो पिस्नलाई प्रयोग गरिने यो लोहोरो, यो ठुलो चपिङ बोर्ड छ, यसमा चाहिँ हामी राखेर चाहिँ यसरी पिन्ने हो। यो चामल चाहिँ विशेष गरेर पुरानो चामल चाहिँ हुँदा अझ राम्रो हुन्छ। र यसलाई चाहिँ हामीले लगभग लगभग 8 घन्टाभन्दा बढी सोक गर्ने, यसलाई भिजाउने र यसलाई भिजाइसकेपछि तारेर, पानीबाट तारेर यसरी मजाले आरामसँगले यसलाई पिन्ने। चामललाई पिठो बनाइसकेपछि ब्याटर तयार गर्ने र ब्याटर तयार गर्नुभन्दा अगाडि हामीले पिठोमा स्पाइसी प्रयोग गर्न सकिन्छ, जसले रोटीलाई स्वादिलो बनाउँछ, जसमा हामीले चाहिँ अलैँची, सुकमेल, ल्वाङहरू चाहिँ पिसेर लगाउन सकिन्छ। र त्यसको साथसाथै हामीले हाम्रो ब्याटरलाई स्मुथ बनाउनको लागि चाहिँ यसमा मैदा पनि एड गर्न सकिन्छ। Pure Nepali authentic concept cooking selroti. यसरी तयार पारिएको सेलरोटी विभिन्न अचार, सब्जी र घरमै तयार पारिएको मही दहीसँग खाजाको रूपमा खान सकिन्छ। इन्जोय गर्नुहोस् हाम्रो यो नेपाली क्युजिन सेलरोटी। माया गर्नुहोस्, सेयर गर्नुहोस्, सबैलाई विश्व सामु पुऱ्याउनुहोस्। यो हुन त अलरेडी पुगिसकेको छ। Thank you so much. Hope तपाईँहरूले मन पराउनुहुन्छ। Thank you.